नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Saturn Education Academy SCA मा। हामीले टाइम एन्ड वर्क सम्बन्धी प्रब्लमहरू लिएर आएका छौँ। शिक्षक सेवा आयोगलाई लक्षित हुने गरेर कतिपय साथीहरूले त यो शिक्षक सेवा आयोगमा कहाँ छ पनि भन्नुभयो। कृपया चाहिँ कोर्स चेन्ज भइसकेको छ, टाइम एन्ड वर्क पनि तपाईले पढ्नुपर्छ। 5वटा क्वेसनहरू जुन आउँछ त्यो मध्ये त्यो भित्र पनि यो सिलेबस दिएको हुनाले चाहिँ यो क्वेसन पनि तपाईहरुलाई तयार गरेर चाहिँ पस्किँदैछौँ। हामीले लेसन 1 र लेसन 2 गरिसकेका छौँ। लेसन 1 मा जेनरल कन्सेप्ट र एउटा टाइप, लेसन 2 मा एउटा टाइप, अब लेसन 3 मा चाहिँ हामीले क्षमतावान, योभन्दा यति क्षमतावान, यो अर्को भन्दा यति क्षमतावान भन्ने खालको प्रश्नहरू बारेमा त तपाईहरुलाई डिल गर्नेछौँ। लागौँ आजको पाठतर्फ। पाठमा लाग्नुभन्दा अगाडि यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। त्यसैगरी बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी भिडियोहरू तपाईहरुमा यसरी नै चाहिँ हामीले चाहिँ प्रस्तुत गर्दाखेरि तपाईलाई डाइरेक्ट नोटिफिकेसन जाओस्। अब लागौँ हामी आजको पाठतर्फ। क्षमता सम्बन्धी यसमा कस्तो खालको क्वेसन सोध्छ पहिला चाहिँ तपाईले बुझ्नु जरुरी छ। यसमा के सोध्छ भन्दा चाहिँ यो एउटा मानिस अर्को भन्दा कति यति क्षमतावान छ, अर्को भन्दा यति क्षमतावान छ, यति क्षमतावान छ भन्ने टाइपको जुन हामीले यहाँ त तपाईको पहिलाका क्वेसनहरूमा, पहिलाका लेसनहरूमा हामीले यहाँ इफिसियन्सी निकालेका हुन्छौँ नि, डाइरेक्ट यहाँ इफिसियन्सी दिएको हुन्छ। ती क्वेसनमा इफिसियन्सीको रेसियो अथवा केही दिएको हुन्छ, त्यो आधारमा अब हामी यता यतातिरका चाहिँ क्यालकुलेट गर्दै चाहिँ हामीले चाहिँ हाम्रो क्वेसनहरू सल्भ गर्छौँ। फरक केही पनि छैन। तपाईँले चाहिँ पहिलाको लेसन 1 लेसन 2 राम्रोसँग बुझ्नुभएको छ भने यो पाठ पनि मजाले बुझ्नुहुन्छ। ल क्वेसनतिर लागौँ है त। क्वेसन नम्बर 1 रहेको छ, ए बी भन्दा 30% क्षमतावान रहेको छ। ए बी भन्दा 30% क्षमतावान रहेको छ। 23 दिनमा गर्न सक्छ भने, 23 दिनमा गर्न सक्दछ भने ए र बी मिली उक्त काम कति दिनमा गर्न सक्लान्, कति दिनमा गर्न सक्लान् भन्ने खालको क्वेसन हुन्छ। क्वेसन केही पनि यताउति केही भएन, तपाईँ यहाँबाट थाहा पाउनु पर्यो। ल हेर्नुहोस् है त, ए भनेको बी भनेको ए के छ भन्दाखेरि चाहिँ ए बी भन्दा 30% क्षमतावान छ। ल मानौ बी को क्षमता 100 रहेको छ भने चाहिँ तपाईँको ए को क्षमता कति हुने भयो? ए को क्षमता भनेको 130 हुने भयो कि भएन? यहाँसम्म त बुझ्नुहुन्छ। हेर्नुहोस् अब ए र बी को क्षमताको रेसियो कति हुने भयो भन्दाखेरि चाहिँ 13:10 हुने भयो। यहाँसम्म त तपाईँले बुझ्नुहुन्छ है। अब मैले यो मेटेँ, हेर्नुहोस् यहाँ जान्छु म, यतातिर हाम्रो त्यही पहिलाकै उसमा जान्छु म कोलममा। इफिसियन्सी हामीलाई सुरुमै थाहा भयो 13 र 10, ए को 13 बी को कति रहेछ 10 रहेछ। हामीसँग यहाँ डेट छ। हेर्नुहोस् अब यहाँ के भन्नुहुन्छ, ए ले कुनै काम 23 दिनमा गर्न सक्छ। हेर्नुहोस् ए ले कुनै काम कति दिनमा गर्न सक्छ, 23 दिनमा गर्न सक्छ भनेको छ। हेर्नुहोस् ए ले कति दिनमा गर्न सक्दो रहेछ, 23 दिनमा गर्न सक्दो रहेछ भने ए र बी मिली उक्त काम कति दिनमा गर्न सक्लान् भने ए र बी मिली यी दुईटा मिलेर चाहिँ कति दिनमा गर्न सक्छन् भनेर सोधे सोधे होइन। अब यहाँ हेर्नुहोस् है त, अब यो टोटल वर्क भनेको कति हो? टोटल वर्क भनेको यो 23 इन्टु यो 13 गर्न मिल्छ कि मिल्दैन? हामीले पहिला पनि गरे हो कि होइन? कुनै पनि हामीले चाहिँ यसको मल्टिप्लाई यो गर्दा पनि आउने हो, तर यो हामीसँग यो छैन, अहिले छैन। हामीसँग दिएको डेज त ए को छ, त्यही भएर टोटल वर्क निकाल्दाखेरि चाहिँ ए को क्षमता र एले लाग्ने दिन हामीले लेख्ने बित्तिकै चाहिँ टोटल वर्क त आइहाल्ने भयो 23 इन्टु 13। यसलाई अहिले मैले चाहिँ के गरिनँ भन्दाखेरि मल्टिप्लाई गरिनँ, किन भन्दाखेरि चाहिँ हेर्नुहोस् अब हामीले चाहिँ के छ भन्दाखेरि ए र बी मिलेर उक्त काम कति दिनमा सकाउलान् भनेपछि हामीलाई के चाहियो, ए र बी को के चाहियो भन्दाखेरि चाहिँ क्षमता चाहियो हो। ए र बी को हामीलाई के चाहियो, क्षमता चाहियो। ए र बी को क्षमता छ, ए को 13 छ, बी को 10 छ। यी दुईटाको क्षमता कति हुने भयो भन्दाखेरि चाहिँ यी दुईटाको क्षमता चाहिँ 23 हुने भयो। इफिसियन्सी कति हुने भयो, 23 हुने भयो। हामीसँग टोटल वर्क कति छ, 23 इन्टु 13 रहेको छ। अब यी दुई मिलेर कति दिनमा काम गर्छन् भन्दाखेरि चाहिँ डेज भनेको के हुने भयो भन्दाखेरि चाहिँ total work by efficiency, A र बी को इफिसियन्सी। टोटल वर्क भनेको कति छ हामीसँग, हामीसँग टोटल वर्क भनेको 23 इन्टु 13 रहेको छ। त्यसै गरी हामीसँग इफिसियन्सी कति छ ए र बी को, इफिसियन्सी भनेको हामीसँग 23 रहेको छ। 23 23 काटियो, 13 आयो। हेर्नुहोस् मैले यहाँ किन काटिनँ, किन मल्टिप्लाई गरिनँ भन्दाखेरि चाहिँ मैले यो साथसाथै हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 13 र 10 23 हुन्छ, पछि यसैलाई चाहिँ काट्ने हो भन्ने कुरो यो गर्दा गर्दै थाहा हुन्छ। तपाईँले पनि प्र्याक्टिस गर्दै जानुभयो, यस्ता खालका क्वेसनहरू प्र्याक्टिस बुकहरूमा पनि पाइन्छ, गर्दै जानुभयो भने तपाईँले यस्तो थाहा पाइहाल्नुहुन्छ एकैछिनमा। एन्सर के आयो भन्दाखेरि चाहिँ एन्सर भनेको 13 आयो। ल यस्तै खालको अर्को प्रश्नहरू गरौँ है त। ल हेर्नुहोस् क्वेसन के रहेको छ भन्दा चाहिँ एले बी भन्दा 2 गुणा बढी काम गर्न सक्छ, 2 गुणा बढी काम गर्न सक्छ। हेर्नुहोस् है, 2 गुणा बढी काम गर्न सक्दछ। यदि बीले कुनै काम 12 दिनमा गर्न सक्छ भने ए प्लस बी मिलेर उक्त काम कति दिनमा गर्न सक्लान्? म फेरि क्वेसन भन्छु, एले बी भन्दा 2 गुणा बढी काम गर्न सक्छ, यदि सोही काम बीले 12 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर कति दिनमा उक्त काम गर्न सक्लान्? हेर्नुहोस् यो पनि त्यो अघिको जस्तै हो। हेर्नुहोस् पहिला सुरुमा यी दुईटाको क्षमताको चाहिँ के निकालिन्छ हाम्रो रेसियो, एले बी भन्दा 2 गुणा बढी काम गर्न सक्छ भन्न खोज्नुको मतलब ए 2 हुँदा बी को क्षमता 1 हो कि होइन, ए को क्षमता 2 हुँदा बी को क्षमता 1 हो कि होइन। अब हामी हाम्रो रूपमा गइहालौँ। इफिसियन्सी ए र बी को कति रहेछ, ए को 2 रहेछ, बी को कति रहेछ, 1 रहेछ। अब बीले कति दिनमा सकाउँदो रहेछ त हेर्नुहोस् त, बीले सकाउने भनेको 12 दिनमा रहेछ। हेर्नुहोस् बीले सकाउने कति दिनमा हो, 12 दिनमा। 12 इन्टु 1 12 भनेको के भयो भन्दाखेरि चाहिँ 12 भनेको के भयो, टोटल वर्क भयो। अघिको जस्तै नै निकालेको मैले, जुनको आउँछ त्यसैको मल्टिप्लाई गरिदिइहाल्नुहोस्। 12 इन्टु 1 भनेको 12, टोटल वर्क भयो। अब हामीलाई के सोधेछ, ए प्लस बीले कति दिनमा गर्न सक्छ भनेको छ। हेर्नुहोस् ए प्लस बीको इफिसियन्सी कति छ जोड्दाखेरि 2 प्लस 1 3 भनेपछि टोटल वर्क कति हो, 12 हो। 12लाई 3ले डिभाइड गर्ने बित्तिकै आयो कि आएन, 4 हो। 4 डेजमा गर्न सक्ने रहेछन्, 4 डेजमा गर्न सक्ने रहेछन्। हेर्नुहोस् एकदम सजिलो छ यो, जेनरल कन्सेप्ट बुझ्नुभयो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ है त। ल अर्को प्रश्नमा जाउँ। त्यसै गरी हेर्नुहोस् अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ ए बी भन्दा 2 गुणा बढी क्षमतावान छ, 2 गुणा बढी क्षमतावान छ। हेर्नुहोस् है, 2 गुणा बढी क्षमतावान छ। यदि दुवै मिली उक्त काम, यदि दुवै मिली उक्त काम 18 दिनमा गर्न सक्छन् भने, उनीहरू एक्लै एक्लै एले एक्लै गर्दा कति दिनमा र बीले एक्लै गर्दा कति दिनमा उक्त काम गर्न सक्छन् भन्ने हाम्रो प्रश्न रहेको छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यसलाई गर्दाखेरि हाम्रो चाहिँ हेर्नु म यहाँ भनिहाल्छु, हाम्रो क्षमता के रहेछ, ए बी भन्दा बढी 2 गुणा बढी क्षमता रहेछ। ए को 2 हुँदा बी को कति रहेछ क्षमता, 1 रहेछ भन्ने बुझिहाल्नु भयो हो। अब हेर्नुहोस् टोटल वर्क पनि यता लेख्थ्यौँ है त हामीले। यिनीहरूको क्षमता कति आयो, ए र बी को क्षमता कति छ, 3 छ। ए र बीले कति दिनमा सक्छन् भनेको छ हेर्नुहोस् त। ए र बीले सक्ने भनेको त 18 दिनमा छ। ए र बी को क्यापासिटी भनेको चाहिँ 3 छ। ए र बीलाई लगाउने डेज भनेको कति छ? 18 दिन छ। हामीले पहिला पनि पढायो, यदि तपाईँ लेसन 1 देखि नै पढ्दै आउनुभएको छ भने त मैले बारम्बार भनिरहेको छु, टोटल वर्क भनेको चाहिँ के हो? इफिसियन्सी इन्टु डेज हो। हेर्नुहोस् 3 इन्टु 18, 3 इन्टु 18 भनेको कति भयो? 3 इन्टु 18 भनेको कति भयो? 54 भयो। 54 के रहेछ? टोटल वर्क रहेछ, बुझ्नुभयो? 54 भनेको के रहेछ? जम्मा काम रहेछ। अब डेज कति दिनमा कुन कुनले कति दिनमा गर्दो रहेछन् भनेर निकाल्न तपाईँलाई कति सजिलो भयो त हेर्नुहोस् त। हेर्नुहोस् यो टोटल वर्कलाई यो इफिसियन्सीले डिभाइड गर्ने बित्तिकै डेज आउँछ कि आउँदैन? 54 डिभाइड बाई 2 भनेको कति भयो? 27। 54 डिभाइड बाई 1 भनेको कति भयो? 54। यसको मतलब एले 27 दिनमा गर्न सक्छ र बीले चाहिँ उक्त काम 54 दिनमा गर्न सक्छ। हेर्नुहोस् जताबाट चेक गरे पनि यो एन्सर यसरी नै आउँछ। हेर्नुहोस् है, एन्सर के रहेछ? एले 27 दिनमा, बीले चाहिँ 54 दिनमा उक्त काम गर्न सक्दो रहेछ भन्ने तपाईँले बुझ्नु पर्यो। अब अर्को प्रश्न यस्तै क्षमता सम्बन्धी एउटा प्रश्न हेरौँ है त। A takes twice as much time as B and thrice as much time as C to complete the work. If A, B and C work together, they complete the work in 2 days. है। र यति भनिसकेपछि एबिसी ले एक्लै एक्लै काम गरेको भए कति दिनमा सक्दो रहेछन् भन्ने निकाल्ने हामीले। के अरे ए बी र सी ले एक्लै एक्लै काम गर्दा कति दिनमा गर्न सक्दो रहेछन् भन्ने कुरो निकाल्नु। यहाँ हेर्नुहोस् कस्तो छ भन्दाखेरि चाहिँ हामीले क्षमता निकाल्दाखेरि हेर्नुहोस् है, A takes twice as much time भनेको छ। हेर्नुहोस् जस्तै एले 2 दिन लगाउँछ, बीले 1 दिन लगाउँदा बीले एक दिनमै सिधाइदिन्छ, जहाँ कि एलाई 2 दिन लाग्छ। यसको मतलब चाहिँ तपाईँ हेर्नु, यदि एलाई कुनै काम गर्न 2 दिन लाग्छ र बीलाई 1 दिन लाग्छ भनेपछि बी क्षमतावान बढी कि ए क्षमतावान बढी? क्षमतावान त बी रहेछ बढी, किन भन्दाखेरि चाहिँ उसले त्यो एउटै काम एकै दिनमा सक्दो रहेछ, जहाँ कि एलाई चाहिँ के गर्दो रहेछ 2 दिन लाग्दो रहेछ। यसको मतलब यहाँ त यहाँ टाइममा खेला, A takes twice as much time as B and thrice as much time as C। यसको मतलब चाहिँ यहाँ सबैभन्दा कम क्षमतावान ए हो, त्यसपछि बी हो, त्यसपछि सी हो। ख्याल गर्नुपर्ने कुरा यहाँ डाइरेक्ट क्षमतावान देखेन, टाइमको रेस्पेक्टमा दिएछ। हामीलाई थाहा छ नि efficiency is inversely proportional to time, अथवा हामीले डेज भनेर हामीले चाहिँ लेसन 1 मा चाहिँ तपाईँलाई मैले पढाइसकेको छु हो। Efficiency inversely proportional to time मतलब जसलाई कम समय लाग्छ ऊ नै बढी क्षमतावान हुन्छ। यसको मतलब यहाँ हेर्नुहोस्, एले बीको भन्दा 2 गुणा बढी टाइम लाउँछ र सीको भन्दा 3 गुणा बढी टाइम लाउँछ। मतलब ए बी र सीको क्षमता भनेको ए को 1 भयो, बी को 2 भयो र सीको चाहिँ 3 भयो। हेर्नुहोस् अब हेर्नुहोस् है त, अब हामीसँग यहाँ डेजको कुरा गरौँ र यहाँ हामीले के गर्छौँ, टोटल वर्कको कुरा गर्छौँ। अब हेर्नुहोस् हामीसँग इफिसियन्सी कति आयो, 3 2 5 प्लस 1 6। ए प्लस बी प्लस सीको इफिसियन्सी कति आयो हामीसँग, ए प्लस बी प्लस सीको इफिसियन्सी कति आयो, 6 आयो। यिनीहरूले कति दिनमा सक्दो रहेछन्? ए प्लस बी प्लस सीले 2 दिनमा सक्छन् भनेको छ। ए प्लस बी प्लस सीको सक्ने टाइम भनेको कति, 2 दिन। भनेपछि टोटल काम कति रहेछ? टोटल काम भनेको त यिनीहरूको मल्टिप्लिकेसन हो, 6 इन्टु 2 12। यसको मतलब यहाँ 12 भयो। अब हामीले डेज निकाल्न त एक चुट्की भरमा निकालिन्छ।
Total work divide by efficiency गर्ने बित्तिकै डेज आउँछ कि आउँदैन? 12 डिभाइड बाई 1 12, 12 डिभाइड बाई 2 6, 12 divide by 3 4। यिनीहरूलाई लाग्ने टाइम भनेको एलाई 12 दिन लाग्दो रहेछ, बीलाई 6 दिन लाग्दो रहेछ र सीलाई चाहिँ कति लाग्दो रहेछ? 4 दिन लाग्दो रहेछ। हेर्नुहोस् है त। त्यसै गरी अब एउटा प्रश्न अझै हेरौँ है त। एले कुनै कामको 1/2 काम गर्दा, 1/2 काम गर्दा बीले सोही कामको 3/4 काम गर्दछ, 3/4 काम गर्दछ। हेर्नुहोस् है, यदि दुवै मिलिकन, यदि ए र बी मिलेर उक्त काम 18 दिनमा गर्न सक्छन् भने, 18 दिनमा गर्न सक्छन् भने बी एक्लैले कति दिनमा उक्त काम गर्न सक्ला भन्ने क्वेसन रहेको छ। यस्तो क्वेसन जुन फ्र्याक्सनको रूपमा आयो र तपाईँ झुक्किनुहुन्छ भने चाहिँ ठ्याक्क यसले चाहिँ यी दुईटालाई डिभाइड जाने तरिकाले एउटा नम्बर चुज गर्नुहोस् र त्यही अनुसार गर्नुहोस्। ल मान्नु यहाँ जस्तै चाहिँ 1/2, ल काम भनेको ल 12 छ मान्नुहोस् है, काम 12 छ भन्ने मान्नुभयो तपाईँले। ल 12 काम मान्दाखेरि चाहिँ 12 इन्टु 1/2, 2 6 का 6 काम कसले गर्दो रहेछ? एले गर्दो रहेछ। को बढी क्षमतावान भनेर निकाल्नलाई के। त्यसै गरी बीले कति गर्दो रहेछ? 3/4 इन्टु 12, 4 3 12, 9 काम गर्दो रहेछ। बढी क्षमतावान कुन रहेछ? बढी क्षमतावान भनेको चाहिँ कुन रहेछ? हाम्रोमा बी रहेछ। भनेपछि यिनीहरूको रेसियो कति आयो? 6:9 भनेको कति भयो? 2:3 आयो कि आएन? मतलब ए र बी को रेसियो क्षमताको हिसाबले हेर्दा 2 र 3 रहेछ। ए 2 गुणा हुँदा बी 3 रहेछ। यदि यस्तो फ्र्याक्सनमा आउँदा झुक्किनुहुन्छ भने चाहिँ तपाईँले एउटा कुनै यी दुइटैले चाहिँ यो तल तल भएकोले चाहिँ भाग जाने गरेर चाहिँ एउटा नम्बर चुज गर्नुहोस् र उनीहरूको चाहिँ रेसियो निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, 6 काम गर्नु 9 काम गर्नु भनेको चाहिँ क्षमता चाहिँ जसले बढी काम गर्यो ऊ बढी क्षमता हो, जसले धेरै टाइम लाग्यो ऊ कम क्षमतावान हो। यहाँ हामीलाई चाहिँ कामसँग रिलेट गरेर दिएको छ। यसको मतलब हामीले यहाँबाट के निकालियो भन्दाखेरि चाहिँ ए र बी को क्षमता भनेको कति रहेछ? ए को क्षमता 2 रहेछ र बी को क्षमता 3 रहेछ भन्ने निकालियो। अब हेर्नुहोस्, यी दुईटाको क्षमता कति भयो? यी दुईटाको क्षमता भनेको 2 र 3 5 भयो। यी दुईटाको क्षमता कति भयो? 5 भयो। तर यिनीहरूले कति दिनमा सक्छन् भनेको छ? 18 दिनमा। भनेपछि 18 इन्टु 5 भनेको के हो? टोटल काम हो। 18 पञ्चे 90 भनेको के रहेछ? 90 भनेको टोटल वर्क रहेछ। अब डेज निकाल्नु पऱ्यो भने त सजिलो भइहाल्यो। 90 डिभाइड बाई 2 भनेको एलाई 45 दिन लाग्दो रहेछ, 90 डिभाइड बाई 3 भनेको बीलाई चाहिँ कति दिन लाग्दो रहेछ? 30 दिन लाग्दो रहेछ। एकदम सजिलो तरिकाले चाहिँ आउँछ। अब तपाईँलाई मैले लेसन 2 पढाउँदाखेरि चाहिँ दिएको क्वेसन चाहिँ सल्भ गर्छु है त। ल हेर्नुहोस् के छ क्वेसन भन्दाखेरि चाहिँ ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ, बढी क्षमतावान छ, क्षमतावान छ, त्यसैले उसले एले बी को भन्दा 60 दिन पहिला, हेर्नुहोस् है, 60 दिन पहिला कुनै काम सक्छ, कुनै काम सक्दछ, कुनै काम सक्दछ भने ए र बी दुवै मिलेर काम गरे भने कति दिनमा काम सकाउँछन् भन्ने चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ प्रश्न रहेको थियो। अब हेर्नुहोस्, क्षमता त हामीलाई क्लियर भयो, केही यता झन्झट छैन। क्षमतावान डाइरेक्ट भनिदिएको छ, ए 3 गुणा रहेछ, बी 1 रहेछ। हेर्नुहोस् है, 60 दिन पहिला सक्छ। अब हामीसँग अरू कुनै केही बेसिस छ? छैन। डेजको इन्टरभल भनेको दुईटाको डेजको इन्टरभल भनेको हामीसँग 60 छ। तपाईँलाई मैले फर्स्ट लेसनमा पढाएको थिएँ होला चाहिँ तपाईँको E1 हेर्नुहोस् है, E1 हेर्नुहोस्, फेरि सुरुदेखि नै भन्छु मैले, टोटल वर्क भनेको के हो हुन्छ भन्दाखेरि चाहिँ इफिसियन्सी इन्टु डेज टेकन, अहिलेसम्म गरेको त्यही हो। हेर्नुहोस् टोटल वर्क भनेको के हुन्छ भन्दाखेरि चाहिँ कुनै निश्चित काम हो नि त, यो कन्स्ट्यान्ट हुन्छ। हेर्नुहोस् कन्स्ट्यान्ट हुन्छ, यो कन्स्ट्यान्ट हुन्छ, मतलब इफिसियन्सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्भर्सली प्रपोर्सनल टु डेज हुन्छ भन्ने तपाईँले बुझ्नुभयो हो, इन्भर्सली प्रपोर्सनल टु डेज हुन्छ भन्ने तपाईँले बुझ्नुभयो। यो बुझेपछि चाहिँ अब यहाँ यो चाहिँ इफिसियन्सीको क्षमताको रेसियो हो भने यहाँ डेजको रेसियो लेख्दाखेरि चाहिँ यो ए को 1 र बी को 3 लेख्न मिल्छ कि मिल्दैन? रेसियो पनि लेख्दाखेरि हेर्नुहोस् ए को 1 र बी को चाहिँ 3 लेख्न मिल्छ लेख्दैन? टाइम मिल्छ, पक्कै मिल्छ। हेर्नुहोस् अब यहाँसम्म पुग्यो हामी डेजमा। अब हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ बी को भन्दा 60 दिन पहिल्यै काम सिद्धाइदिन्छ, 60 दिन कम लाग्दो रहेछ। कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एलाई कम लाग्दो रहेछ। अब यहाँ हेर्दाखेरि चाहिँ हेर्नुहोस् डेजमा यहाँ डिफ्रेन्सेस कति युनिट छ, यो त हाम्रो रेसियो हो, कति युनिट छ यहाँ चाहिँ डिफ्रेन्सेस भन्नु त, यो भनेको चाहिँ हामीसँग डिफ्रेन्सेस भनेको 2 युनिट चाहिँ के छ भन्दाखेरि चाहिँ डिफ्रेन्सेस छ। तर हामीलाई क्वेसनले दिएको कति डिफ्रेन्स भनेर दिएको छ, 60 डिफ्रेन्स भनेर दिएको छ, भनेको यो के हो 60, ए 2 युनिट बराबर 60 रहेछ भनेपछि 1 युनिट बराबर कति रहेछ भन्दाखेरि चाहिँ 30 रहेछ। 1 युनिट भनेको 30 डेज बराबर रहेछ हो, यो 60 डेज थियो, 30 डेज बराबर रहेछ। अब यसले कति दिनमा सक्दो रहेछ त काम, 1 युनिट इन्टु 1 युनिट भनेको कति 30, भनेपछि यसले कति दिनमा सक्दो रहेछ, 30 डेजमा सक्दो रहेछ। त्यसै गरी बीले कति दिनमा सक्दो रहेछ, 3 युनिट इन्टु 1 युनिट भनेको कति 30, भनेको बीले कति दिनमा सक्दो रहेछ, 90 डेजमा सक्दो रहेछ। यहाँसम्म पनि पुग्यो। हेर्नुहोस् है के आयो भन्दाखेरि चाहिँ एले सक्ने टाइम भनेको कति, एले सक्ने 30 दिनमा, बीले सक्ने 90 दिनमा, 3 र 1 छ, टोटल वर्क 90 हो, 90 डिभाइड बाई 4 गर्ने बित्तिकै के आयो भन्दाखेरि चाहिँ 90 डिभाइड बाई 4, 90 डिभाइड बाई 4 भन्ने बित्तिकै कति आउँछ, 4 2 ज 8, फेरि 4 2 ज 8, 22.5 डेज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसको एन्सर रहेछ। बुझ्नुभयो नि? आज हामीले चाहिँ क्षमता सम्बन्धी चाहिँ प्रश्नहरू गऱ्यौँ। अब अर्को पाठमा चाहिँ हामी चाहिँ पाइप एन्ड सिस्टर्न सम्बन्धी एउटा पाठ हुनेछ। त्यसै गरी men, woman, days hour, days hour त्यो जुन युनिटरी मेथडवाला छ टाइम एन्ड वर्क, त्यो वाला पनि के गर्नेछौँ अब आउने क्रमशः अरू लेसनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ लेसन प्रस्तुत गरेर आउनेछौँ। तपाईँलाई आजको लेसन कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया तल गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु नबिर्सनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।